होला, हामी समाउने भन्दैछौँ उहाँलाई पनि।
दादागिरी त्यसको।
उहाँको पछाडि प्रहरी, खास प्रहरी अगाडि हुनुपर्ने हो।
कङ्ग्रेस भन्ने त्यही हो।
प्रहरी आएको भए त ठिक थियो नि, अनुसन्धान गर्न पाउँछ, बुझ्न पाउँछ, उजुरी छ भने प्रहरीले गर्ने होला।
कमला
तर के भइदियो भने अगाडि अगाडि गुन्डा, पछाडि गुन्डै भन्छु नि, हामी माथि त हातपात गरिसक्यो नि।
तपाईँलाई आक्रमण भयो?
तर के भयो भने यो मान्छे आएर मेरो किन खिचेको भन्यो। मेरो एउटा भाइले खिच्दै हुनुहुन्थ्यो, यो सार्वजनिक स्थानमा जसको पनि खिच्छ, किनभने रोडमा प्रहरी आउँदै गरेको छ, हामी त्यही प्रेस मिटमा छौँ भनेर बिचरा एउटा भाइले खिचिरहनु भएको छ। खिचिरहेको त उहाँले के गर्नुभयो भने मास्क लगाएर त्यो हाम्रो भिडियो खिच्दै हुनुहुन्थ्यो, त्यसमा नि हाम्रो आपत्ति होइन। त्यो महिला भित्र छिर्नुभयो, अनि तपाईँको नाम के हो त नि भन्दा मेरो नाम भन्न मिल्दैन, म अनुसन्धानको क्रममा छु भन्नुहुन्छ। अनि मैले सोधेँ तपाईँको नाम चाहिँ भन्न नमिल्ने, अनुसन्धानमा भन्ने, अरू चाहिँ तपाईँले भन्ने भनेपछि अनि यो जुन समातिएको मान्छे छ, यिनीहरू चार पाँचजना मान्छेहरू आयो र हामीमाथि चाहिँ यिनीहरूले पत्रकार भएको आधारमा समाचार भिडियो खिचेको आधारमा हान्न खोज्छ। अब हेर्नुहोस्, प्रेस मिटमा बसेको ठाउँमा अनि हामीमाथि आक्रमण गरेको छ, गुन्डा बोकेर पुलिस आएको छ, फेरि अरू होइन, यो पुलिसले न्याय दिएन भनेको छ, भित्र दुईटा केटी रोइरहेको छ, अनि बाहिरपट्टि गुन्डाहरू पुलिस लिएर आउँछ। हाम्रो कुरा के हो भने त्यो गुन्डा पनि समाउनुपर्छ, यो पनि समाउनुपर्छ। त्यति हो, प्रहरीले गुन्डा बोकेर आयो।
गुन्डागर्दी मुर्दाबाद।